ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि।
राधे राधे, जय शिव शम्भु। नमस्कार। प्रस्तुत छ 2081 साल चैत्र महिनाको 2 गते शनिबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष पाध्याय रेग्मी सदाका झैं आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्नेछ, तपाईको लागि आज कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, सम्पूर्ण राशि विशेष, वर्ग विशेष, क्षेत्र विशेष, व्यक्ति विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै एवं सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट अवश्य रूपमा गर्नुहोला। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा अवश्य पनि एक लाइक एक सेयर गरी धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यही अनुरोध गर्दै अब हामी लागौं आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुवातमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछु। तपाईले राशिफल सुन्नुभन्दा अगाडि पञ्चाङ्ग खण्ड पुरै सुनिदिनुहोला। पञ्चाङ्गमा हामीले तपाईको लागि शुभ शुभ समय, शुभ दिशा, शुभ साइत गर्नको लागि के गर्ने, कुन दिशा फर्केर काम कार्य गर्दा सफल भइन्छ, के खाएर शुभ साइत गर्ने लगायतका कुरा समावेश गरेका हुन्छौं। त्यसैले पञ्चाङ्ग सुनेर मात्र आफ्नो राशिफल सुन्नुहोला। अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल चैत्र महिनाको 2 गते शनिबार, तदनुसार 15 मार्च 2025, श्री शाके 1946, नेपाल सम्बत 1145, श्री सूर्य उत्तरायण वसन्त ऋतु कालीयुक्त नामक संवत्सर चैत्र कृष्ण पक्षको प्रतिपदा तिथि 17 घटी 41 पला अर्थात् दिउँसोको 1:20 सम्म, तत्पश्चात द्वितीय तिथि लाग्नेछन्। नक्षत्रमा उत्तरा फाल्गुनी नक्षत्र रहेको छन् 4 घटे 34 पला अर्थात् बिहानको 8:05 सम्म, तत्पश्चात हस्त नक्षत्र लाग्नेछन्। विषुम्बादी योगमा गण्ड योग रहेको छन् 17 घटे 43 पलासम्म, तत्पश्चात वृद्धि योग लाग्नेछन्। करणमा तैतिल करण रहेको छन् 50 घटी 1 पलासम्म, तत्पश्चात बवकरण लाग्नेछन्। आनन्दादि योगमा उत्पाती योग रहेको छन् भने आज समस्त दिनभरि चन्द्रमा कन्या राशिमा रहनेछन्। आजको दिनमान 29 घटी 50 पला रहेको छन्। आज बिहान सूर्योदय 6:16 भयो भने आज साँझ सूर्यास्त 6:12 हुनेछन्। यदि तपाई आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्न चाहनुहुन्छ भने दक्षिण दिशाको यात्राको साथै पूर्व दिशाको यात्रा आज शुभ मानिए तापनि आज शनिबारको दिन भएको कारणले गर्दा पूर्व दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। श्री सूर्य मीन राशिमा, चन्द्रमा कन्या राशिमा, चन्द्रमाको वर्ण कालो, चन्द्रमाको दिशा दक्षिण दिशा, दिशा शूल पूर्व दिशा, राहुको प्रभावित क्षेत्र पूर्व दिशा। काल राहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौं आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। बिहानको 9:14 देखि बिहानको 10:44 सम्मको समय राहुकालको समय रहेको छ। दिउँसोको 1:43 देखि दिउँसोको 3:13 सम्मको समय यमघण्टक कालको समय रहेको छ। बिहानको 6:14 देखि बिहानको 7:44 सम्मको समय गुलिककालको समय रहेको छ। बिहानको 6:14 देखि बिहानको 7:44 सम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। बिहानको 9:14 देखि बिहानको 10:44 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। दिउँसोको 4:43 देखि साँझको 6:13 सम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। यो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौं आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ।
बिहानको 11:50 देखि मध्याह्नको 12:37 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 7:44 देखि बिहानको 9:14 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। मध्याह्नको 12:14 देखि अपराह्नको 1:43 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। अपराह्नको 1:43 देखि अपराह्नको 3:13 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। अपराह्नको 3:13 देखि अपराह्नको 4:43 सम्मको समय अमृत मिश्रोत्कृष्ट समय रहेको छ। साँझको 6:13 देखि साँझको 7:43 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 9:13 देखि रातिको 10:43 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 10:43 देखि रातिको 12:14 सम्मको समय अमृत निश्रोत्कृष्ट समय रहेको छ। रातिको 12:14 देखि रातिको 1:44 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 4:44 देखि बिहानको 6:14 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। अब लागौं आजको लागि शुभ दिशाको बारे जानकारी तर्फ। आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। आज कुनै पनि शुभ कार्यको थालनी गर्दा दक्षिण दिशा फर्किएर काम कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने देखिन्छ। आजको लागि शुभ रङ हरियो रङ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताइएका कुरालाई ध्यानमा राखेर कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा मास अथवा मासको गेडा खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार लिएर तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छाडेर बीचको समयलाई लिनुहोला। आज जन्मने शिशुको राशि कन्या राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। यसैका साथ आजको पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, यो थियो पञ्चाङ्ग खण्ड। पञ्चाङ्गमा हामीले भनेको कुरालाई ख्याल गर्दै तपाईले आज गर्नुपर्ने काम कार्यको सेड्युल बनाएर काम कार्य गर्नुहोला। शुभ काम कार्यलाई शुभ समयमा सुरु गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्ने ज्योतिषीय मान्यता रहेको छ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौं आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा
तपाईको राशिदेखि चन्द्रमा छैटौं राशिमा रहेको हुँदा लामो दूरीको यात्राको योग बनेको छ। आजको दिनमा तपाईको जिम्मेवारी बढेर जाने देखिन्छ भने तपाईले गरेका कामको अरूले फाइदा लिने छन् भने आज विदेशी सामानको व्यापार व्यवसायमा वृद्धि भएर पनि जानेछ। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमी महसुस गराउनेछ भने आकस्मिक खर्च बढ्नाले आर्थिक संकटको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धित समस्या आउन सक्ने भए पनि दैनिक काम गर्न सामान्य रूपमा गाह्रो हुने देखिएको छ। आजको दिनमा जताबाट पनि खर्चको योग बनेको छ। कुनै न कुनै व्यक्तिले गर्दा समस्या उत्पन्न हुन खोज्ने देखिन्छ। कसैमाथि विश्वास नगर्नुहोला। कुनै पनि व्यक्तिसँग मनमुटाव हुने वा बिना कारण विवादमा पर्नुपर्ने देखिएको छ। जताबाट पनि हानि नोक्सानी मात्रै पर्न सक्ने देखिएको छ। एक्कासी रोग लाग्न सक्ने दिन परेको छ। विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा ध्यान दिन जरुरी छ। परिवारलाई आजको दिनमा तालमेल मिलाएर राख्न गाह्रो हुनेछ भने खानाको कारणले गर्दा स्वास्थ्य स्थिति बिग्रने देखिएको छ। आवश्यकता भन्दा लगानी बढाउनु पर्ने देखिन्छ भने सामान्य रूपमा यात्राको योग पनि बनेको छ। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जान्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार थाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू रङ गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क। यदि तपाई मंगलबाट शान्ति चाहनुहुन्छ भने ओम अम अंगारकाय नमः यो मन्त्र प्रत्येक दिन बिहान 8 चोटि दक्षिण दिशातिर फर्केर मन्त्र जप गर्ने गर्नुहोस्। सामान्य रूपमा समस्याबाट तपाईले छुटकारा पाउनु हुनेछ। अब लागौं दोस्रो राशितर्फ यानि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा पञ्चम भावमा रहेको हुँदा सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गर्न पाइनेछ। साथीभाइ तथा आफन्तहरूको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने छ भने लामो दूरीको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिएको छ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहनेछ भने आजको दिनमा धार्मिक क्षेत्रसँग सम्बन्धित काम कार्यबाट नयाँ काम सुरुवात गर्न सकेको खण्डमा बिग्रन लागेको कामले पनि सफलता पाउन सक्ने देखिन्छ। अध्यात्मको विचारमा मनन गर्न सकिनेछ भने आजको दिनमा भाग्यले पूर्ण रूपमा साथ दिने हुँदा कुनै पनि काम कार्य गर्न अति नै सजिलो हुने हुन्छ। बिना झ्याउ झमेलामा नपरिकन आज काम कार्यलाई अगाडि बढाउन सकिने हुँदा सबैजसो काम सजिलैसँग गर्न सकिनेछ। आजको दिनमा गरेको लगानीले पछि गएर फाइदा दिनुहुन्छ भने आजको दिनमा तपाईको घरमा मांगलिक कार्य, मांगलिक उत्सव हुने सम्भावना देखिएको छ। जताबाट पनि खुसीका खबर मात्र सुन्न पाइने आजको दिनमा देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं उग्र, संगत योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7 अङ्क। यदि वृष राशि हुने व्यक्तिको लागि कुनै पनि प्रकारको समस्या यदि तपाईमा देखिएको छ, कुनै पनि प्रकारको समस्याले सताइरहेको छ भने पूर्व दिशातिर फर्केर ओम सुम शुक्राय नमः। पूर्व दिशा भन्नको अर्थ पूर्व र दक्षिण दिशाको बीचलाई आग्नेय दिशा भनेर भनिन्छ। सबैले आग्नेय दिशा भनेर नबुझ्ने भएको कारणले गर्दा पूर्व दिशा भनेर भनिएको हो। आग्नेय दिशातिर फर्केर ओम सुम शुक्राय नमः यो मन्त्र जप बिहानमा 7 चोटि गर्ने गर्नुहोस्। सामान्य रूपमा समस्याहरू आफै ठिक हुँदै जाने हुन्छन्। राशिफलको क्रममा अब लागौं तेस्रो राशि यानि मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा चतुर्थ भावमा चन्द्रमा रहेको हुँदा कामको चापमा वृद्धि भएर जानेछ भने कामको चाप र जिम्मेवारी बढ्नाले मानसिक तनाव आउने देखिन्छ। आजको दिनमा आश गरे पनि अरूको साथ सहयोग पाइने योग परेको छैन। विगतका दिनमा राम्रा कामले गर्दा आशा र विश्वास पलाउँदै जानेछ। प्रेम र मित्रताको बन्धनमा केही कमी महसुस हुनेछ। आजको दिनमा श्रीमान श्रीमती बीचको सम्बन्धमा केही गिरावट आउनेछ भने शत्रुहरूमा वृद्धि हुने देखिन्छ। आय आर्जनको क्षेत्रमा गिरावट आउनेछ भने आज अचानक अपमानित हुनुपर्ने दिन परेको हुँदा कुनै पनि काम कार्यको जिम्मेवारी दिने गल्ती नगर्नुहोला। कुनै पनि काम कार्य सहमतिमा गर्ने गल्ती नगर्नुहोला। आजको दिनमा गरेका निर्णयले भोलिका दिनमा समस्या निम्त्याउन सक्छ। आज बिना कारणको भागादौडीको दिन परेको हुँदा लामो दूरीको यात्रा नगर्नु नै राम्रो हुनेछ। कुनै पनि भौतिक स्रोत र साधनको जोडजामतिर ध्यान नदिनुहोला। आजको दिनमा पैतृक सम्पत्तिसँग सम्बन्धित वस्तुमा विवाद सिर्जना हुन सक्ने योग परेको देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हरियो, खैरो एवं खरानी रंग। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रंग हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगठन योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। यदि तपाई मिथुन राशिका व्यक्ति हुनुहुन्छ, कुनै पनि प्रकारको समस्या छ भने ओम बुम बुधाय नमः भन्ने मन्त्र उत्तर दिशा फर्केर बिहान बिहानै 3 माला जप गर्ने गर्नुहोस् या 6 माला जप गर्ने गर्नुहोस्। सामान्य रूपमा भएका समस्याहरू आफै स्वतः ठिक भएर जानेछन्। अब लागौं राशिफलको क्रममा चौथो राशि यानि कर्कट राशि तर्फ। कर्कट राशि हुने व्यक्तिको लागि तपाईको राशिदेखि तृतीय भावमा चन्द्रमा रहेको हुँदा क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन पनि सकिने देखिएको छ। मेहनत गर्दा आँटेको काम भन्नेछन् भने जुझारु कार्यशैलीले गर्दा आजको दिनमा लक्ष्य तथा गन्तव्यमा पुग्न सहज हुने देखिन्छ। आजको दिनमा घर परिवारमा रमाइलो वातावरण बन्नुका साथै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुने देखिन्छ। समाजसेवामा समय दिन सक्दा राम्रै मान सम्मान पाइनेछ भने पदमा वृद्धि भएर जानेछ। स्वास्थ्यमा पूर्ण रूपमा सुधार भएर जाने योग पनि बनेको छ। कुनै पनि शारीरिक पीडा भएमा स्वतः ठिक हुँदै जाने दिन परेको छ। तपाईको कुनै पनि फसेको पैसा या कुनै पनि अड्किएको कामहरू भएमा आजको दिनमा कामलाई पूरा गर्ने प्रयास गर्नुहोला। कुनै पनि रोकिएको धन उठाउने प्रयास गर्नुभयो भने पुरानो समयदेखि रोकिएका कार्यहरू पनि आजको दिनमा परिपूर्ण गर्न सकिने देखिएको छ। आफ्नो घर परिवार भन्दा बाहिरबाट धनको आगमन हुने पनि आजको दिनमा देखिएको छ। स्वदेश विदेशको धनको साथै सरसामानको प्राप्तिको योग बनेको छ। आजको दिन आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने पनि देखिएको छ। आदर सत्कार पाइनुको साथै घरमा पारिवारिक विशेष जमघट बन्ने योग देखिएको छ। तपाईको घरमा आज अतिथिको आगमन हुने योग बन्न गएको देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू विशेष गरेर कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्त्व जल, गुणवत्ता मूल, रंग सेतो, दिन सोमबार, स्वभाव शान्त, सँगत योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4 अङ्क। यदि कर्कट राशि हुने व्यक्तिको लागि कुनै पनि सामान्य रूपमा समस्या देखिएको खण्डमा वायव्य दिशातिर फर्केर ओम सोम सोमाय नमः भन्ने मन्त्र बिहान बिहानै 4 माला गर्न सक्नु भएको खण्डमा सामान्य रूपमा भएको समस्या आफै ठिक हुँदै जाने देखिन्छ। राशिफलको क्रममा अब लागौं पाँचौं राशि यानि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि द्वितीय भावमा चन्द्रमा रहेको हुँदा खर्च बढ्नुका साथै आर्थिक संकटले आजको दिनमा सताउन सक्ने देखिएको छ। व्यवसायमा लगानी बढाउनु पर्ला। समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्न सक्छ। दण्ड वा जरिमानामा परिन सक्ने सम्भावना देखिएको छ। छरछिमेकमा पनि असमझदारी बढ्न सक्ने देखिन्छ भने प्रतिस्पर्धाबाट सामान्य फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका पनि प्राप्त हुने देखिएको छ भने आजको दिन सबै काम अलिक कठिन परिस्थितिमा पूरा गर्न सकिने देखिएको छ। आज काम कार्यहरू असहज परिस्थितिमा आफूलाई चलाउनु पर्ने देखिएको हुनाले विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा गर्न खोजिएका कामहरूले खर्च बढाइदिने हुँदा आवश्यकता भन्दा धेरै खर्च बढेर जाने योग बनेको देखिएको छ। सावधानी पुर्याउनुहोला जरुरी देखिन्छ। गर्न खोजेका कामहरू रोकिन सक्छन्। सामान्य रूपमा मानसिक तनाव मिल्ने पनि देखिएको छ। आजको दिनमा सामान्य रूपमा मात्रै राम्रो रहेको छ। कुनै पनि काम सुरु गर्नुभन्दा काम सुरु नगर्नु नै आजको दिनमा उत्तम हुन जान्छ। पारिवारिक सुख शान्ति मिल्नेछ भने आजको दिन सामान्य रूपमा नै बित्ने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू सिंह राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने संगत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृश्चिक राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हल्का रातो। विशेष गरेर सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता थिर, रंग हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगत योग्य राशि मेष, धनु, भाग्य अङ्क 5 अङ्क। यदि सिंह राशि हुने व्यक्तिको लागि कुनै पनि समस्या भएको खण्डमा पूर्व दिशा फर्केर बिहान बिहानै ओम घृणी सूर्याय नमः यो मन्त्र जप गर्ने गर्नुहोस् 5 माला। अवश्य रूपमा पनि केही न केही सुधार हुँदै जानेछ। राशिफलको क्रममा अब सुरुवात गरौं छैटौं राशि यानि कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह भ्रमण गर्दैछन्, जसले गर्दा मान सम्मानमा तथा इज्जत प्रतिष्ठा दिलाउनेछ। विशिष्ट व्यक्तित्वहरूसँगको संगतले आजको दिन राम्रैसँग बित्नेछ। उच्च पदस्थ व्यक्तिहरूसँग मित्रता बढेर जानेछ। अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउने समय देखिएको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने भूमि वाहनको साथै पैतृक सम्पत्तिबाट लाभ मिल्ने पनि देखिएको छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ भने आर्थिक अवस्था भने जस्तो भएर जानेछ। शिक्षाको क्षेत्रतिर पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईको नाम आउने देखिन्छ। आज तपाईले गर्न खोजेका कुनै पनि काम कार्यहरू धमाधम अगाडि बढ्नेछन् भने आजको दिनमा तपाईले निर्धारित गरेका कामहरूले पूर्ण रूपमा गति लिने देखिएको छ। तपाईलाई आजको दिनमा पूर्ण रूपमा मानसिक शान्ति मिल्नेछ भने बोली वचनले गर्दा तपाई लागि परेको काम कार्य क्षेत्रमा पूर्ण सफलता प्राप्त हुनेछ। सकेसम्म आजको दिन सबै कामलाई पूर्ण रूपमा ग्राह्यता दिएर अगाडि बढ्नुभयो भने कामले सफलता पाउने देखिन्छ। बोलेर कुरा अगाडि बढाउने प्रयास गर्नुभयो भने अचानक हुने फाइदा राम्रै उठाउन सकिन्छ। आजको दिनमा धनको राम्रो व्यवस्था हुनेछ भने सोचे सम्झेका काम कार्यलाई तीव्र रूपमा अगाडि बढाउन सकिने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू कन्या राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हरियो, सिल्भर एवं खैरो रङ। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6 अङ्क। यदि तपाईको राशि कन्या हो, यदि तपाई कुनै पनि प्रकारको समस्यामा हुनुहुन्छ भने बिहान बिहानै उठेर ओम बुम बुधाय नमः उत्तर दिशातिर फर्केर 6 माला या अधिकतम 6 माला न्यूनतम 3 माला मन्त्र जप गर्न सक्नुभयो भने कुनै न कुनै प्रकारको यदि समस्या भएको खण्डमा सामान्य रूपमा क्रमिक रूपमा सुधार आउन सक्छ। अब लागौं राशिफलको क्रममा सातौं राशि यानि तुला राशि तर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह रहेको हुँदा कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा केही मात्रामा सामिप्यता बढ्नेछ भने श्रीमान श्रीमती बीचको सम्बन्धमा केही सुमधुरता आउने देखिन्छ। आजको दिनमा व्यवसायमा खासै राम्रो प्रगति हुने देखिएको छैन भने विगतका दिनमा गरेको लगानीलाई नै प्राथमिकता दिन सकेको खण्डमा या विगतका काम कार्यलाई नै जोगाउन सकेको खण्डमा आज राम्रो हुन सक्नेछ। कुनै पनि प्रकारको मानसिक अशान्ति मिल्नेछ भने रोग बिमारीले सताउन सक्ने आजको दिनमा देखिएको छ। मामा माउलीबाट सामान्य रूपमा सहयोग मिल्नेछ भने पढाइ लेखाइमा भने जस्तो गर्न आजको दिनमा सकिने देखिएको छैन। आजको दिनमा लगानी बढाउनु पर्ने योग बढेको छ। अदालतबाट आउने निर्णयहरू तपाईकै पक्षमा आउने हुनाले एक किसिमको उमङ्ग आउने देखिन्छ। तपाईले आजको दिनमा जो कसैलाई पनि आर्थिक रूपमा सहयोग गर्नुपर्ने देखिएको छ, तर पनि सहयोग गर्नु आजको दिनमा नोक्सानदायक साबित हुन सक्छ भने विशेष गरेर आर्थिक रूपमा सहयोग गर्ने कोसिस नगर्नु नै राम्रो हुनेछ। आज मनमा शान्तिको साथै काम कार्यमा सामान्य रूपमा सफलताको योग बनेको छ। विशेष गरेर आजको दिनमा सामान्य रूपमा जोगिएर काम कार्यलाई अगाडि बढाउनु भयो भने धेरै राम्रो हुन जानेछ भने धार्मिक क्षेत्रतिर सामान्य रूपमा मन जाने आजको दिन देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने संगत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मीन एवं वृष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत गर्ने योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 एवं 7 अङ्क। यदि तपाईको तुला राशि हो भने यदि तुला राशि भएको व्यक्तिलाई कुनै पनि प्रकारको समस्या आएमा पश्चिम दिशातिर फर्केर ओम सुम शुक्राय नमः 7 माला प्रतिदिन गर्न सकेमा अवश्य रूपमा पनि कमी कमजोरीहरू हटाउन सकिने हुन्छ। राशिफलको क्रममा अब लागौं आठौं राशि यानि वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा 11औं राशिमा रहेको हुनाले क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम कार्यमा सफलता मिल्नेछ भने जुझारू कार्यशैलीले लक्ष्य तथा गन्तव्यमा पुर्याउन सहयोग गर्ने देखिन्छ। आजको दिनमा दाजुभाइहरूको साथ सहयोगले गर्दा उन्नति प्रगति हुने दिन परेको छ भने परिवारका साथ रमाइलो वातावरण बन्ने देखिन्छ। आज सबैको साथमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने आजको दिनमा समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जाने पनि देखिन्छ। आज स्वास्थ्यमा राम्रो सुधार हुनेछ भने तपाईलाई आज परिवारको साथ सहयोग प्राप्त हुँदा मन प्रसन्न रहने देखिन्छ। आजको दिन अस्वाभाविक रूपमा राम्रो रहेको छ। आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। आदर सत्कार पाइनेछ। घर परिवारमा विशेष रमाइलो हुने देखिन्छ भने तपाईको घरमा आज अतिथिको आगमन हुने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू वृश्चिक राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिका व्यक्तिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मेष एवं मिथुन राशिका व्यक्तिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा रातो। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता थिर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगत योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8 अङ्क। यदि तपाईको वृश्चिक राशि हो, यदि कुनै पनि प्रकारको समस्यामा हुनुहुन्छ भने सामान्य रूपमा समस्यालाई कम गर्नको लागि ओम अम अंगारकाय नमः मन्त्र जप गर्न सक्नुहुनेछ या ओम भौमाय नमः मन्त्र जप पनि गर्न सक्नुहुनेछ। प्रत्येक दिन बिहान एक माला या 8 माला दक्षिण दिशातिर फर्केर मन्त्र जप गर्न सकेको खण्डमा कुनै पनि प्रकारको सामान्य समस्याहरूलाई ठिक गर्न सकिनेछ। राशिफलको क्रममा अब लागौं नवौं राशि यानि धनु राशितर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा दशौं राशिमा रहेको हुँदा विचारमा आउने परिवर्तनले राम्रा काम गर्न सकिनेछ। तपाईको बोलीको सबैले कदर गर्नेछन् भने व्यवसाय फस्टाएर जाने तथा आर्थिक अवस्था सुदृढ हुने देखिन्छ। आफन्त तथा कुटुम्बहरूसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। गीत संगीतको क्षेत्रमा लाग्नेहरूका लागि समयले राम्रो साथ दिनेछ भने कुनै पनि त्यस्तो काम कार्य जो आज गरेर भविष्यमा मनैले धन आर्जन गर्ने जस्ता काम कार्यलाई आजको दिनमा परिपूर्ण गर्ने प्रयास गर्नुभयो भने आज गरेका कामले भोलिका दिनमा खुसियाली लिएर आउने दिन परेको हुँदा कुनै पनि काम कार्य गर्न आजको दिनमा पछि नपर्नुहोला। दिन विशेष महत्वपूर्ण परेको छ। धनको आगमन, लगानी गरेको क्षेत्रबाट प्राप्त उपलब्धि हात लाग्नेछ भने यस कृति बढ्ने पनि आजको दिनमा राम्रो योग बनेको छ। घर परिवारमा एकजुटता आउने हुन्छ भने आजको दिनमा कुनै पनि सरकारी क्षेत्रबाट लिनुपर्ने कार्यले पूर्ण रूपमा सफलता प्राप्त गर्नेछ। यदि सरकारी वा प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने तपाईको आज इज्जत प्रतिष्ठाको साथै पदोन्नतिको योग पनि बनेको देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू धनुराशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मीन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग पहेँलो रंग। धनुराशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगठन योग्य राशि मेष, सिंह, भाग्य अङ्क 9 एवं 12 अङ्क। यदि धनुराशिको व्यक्ति तपाईहरू हुनुहुन्छ भने र कुनै पनि प्रकारको समस्या भएमा ओम ब्रीम बृहस्पतये नमः भनेर ईशान दिशातिर फर्केर मन्त्र जप गर्न सक्नुहुनेछ। बिहानमा 9 माला मन्त्र जप गर्न सकेको खण्डमा कुनै पनि प्रकारको समस्याबाट स्वतः ठिक हुन सक्नुहुनेछ। अब लागौं राशिफलको क्रममा दशौं राशि यानि मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा नवौं राशिमा रहेको हुँदा आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा चुनौती पन्छ्याएर काम बनाउन सकिनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईकै जित हुनेछ भने आजको दिनमा भने जस्तो पारिश्रमिक पाउँदा मन प्रसन्न रहने देखिन्छ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति प्राप्त हुने योग रहेको छ। शिक्षा पेसाबाट भने जस्तो लाभ लिन सकिनेछ। सन्तान तथा छोराछोरीको सहयोगले राम्रा काम गर्न सकिने पनि देखिन्छ। आजको दिनमा सन्तानले गरेका उपलब्धिपूर्ण कामको कारणले गर्दा मन प्रसन्न रहनेछ। स्कुल लेभलका साथीहरूसँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। स्वास्थ्यको क्षेत्रमा तपाईको आजको दिनमा कुनै पनि स्वास्थ्य सम्बन्धित समस्या देखिने छैन भने मन परेको क्षेत्रमा आजको दिनमा लाग्न सक्दा मन उमङ्ग रहने देखिन्छ। आजको दिनमा तपाईलाई बौद्धिक स्तरमा कसैले जित्न सक्ने देखिएको छैन। मानसिक चञ्चलताको योग पनि बनेको हुँदा दिमागलाई अनुसन्धानको क्षेत्रमा लगाउनु फाइदाजनक साबित हुन सक्छ। आजको दिनमा सबैलाई सहयोग गर्न पाइने पनि देखिएको छ भने श्रीमान श्रीमतीसँगको सम्बन्धमा सकारात्मकता आउने देखिन्छ। मानसिक सन्तोष मिल्नेछ भने मनमा शान्ति, काममा सफलताको साथै गरेका काममा पूर्ण सफलताको योग बनेको देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मकर राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मेष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। मिथुन एवं सिंह राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङ गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगठन योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11 अङ्क। यदि तपाईको राशि मकर राशि पर्छ भने यदि तपाईलाई कुनै पनि प्रकारको समस्या भएमा प्रत्येक दिन पश्चिम दिशा फर्केर ओम सम शनिश्चराय नमः मन्त्र जप गर्ने गर्नुहोस्। कुनै पनि प्रकारको सामान्य रूपमा समस्या आफै टर्न जान्छ। अब लागौं राशिफलको क्रममा 11औं राशि यानि कुम्भ राशि तर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा आठौं राशिमा रहेको हुँदा बिना कारण अरूसँग द्वेष हुने योग परेको हुँदा आफूलाई कलह झगडामा पर्नबाट जोगाउनुहोला। प्रणय सम्बन्धमा सामान्य मनमुटाव सृजना हुन सक्ने देखिन्छ भने जग्गा सम्बन्धित विवादमा फस्ने योग पनि रहेको छ। आन्तरिक धन सम्पत्तिमा विवाद सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। पढ्ने लेख्ने काममा खासै मन जाने देखिएको छैन। अचानक स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। घर परिवार तथा आफन्तहरूमा विभिन्न समस्या देखा पर्ने पनि देखिएको छ। कृषि तथा पशुपालन व्यवसायबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। कुनै पनि परिस्थितिमा तपाईको आजको दिन बिना कारणको अपवाद विवादसँग सम्बन्धित हुन सक्ने देखिएको हुँदा आजको दिनमा लामो दूरीको यात्रा नगर्नु नै तपाईको लागि राम्रो हुने हुन्छ। कुनै पनि कार्य सहज तरिकाले अगाडि बढ्ने योग देखिएको छैन। इच्छा लागेको वस्तु हातबाट फुत्कन सक्ने हुँदा सावधानी अपनाउनु होला। सबैजसो काम सहजै तरिकाले अगाडि बढाउन गाह्रो देखिन्छ। स्वास्थ्यमा विशेष ध्यान दिनु होला। तपाईले संगत गर्न हुने राशिहरू कुम्भ राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि मकर एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कर्कट एवं कन्या राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व वायु, गुणवत्ता स्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगठन योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11 अङ्क। यदि तपाईको कुम्भ राशि रहेको छ भने कुम्भ राशि हुने व्यक्तिको लागि कुनै पनि यदि समस्या आएको खण्डमा पश्चिम दिशा फर्केर शनि ग्रहको मन्त्र ओम सम शनिश्चराय नमः मन्त्र जप प्रत्येक दिन बिहान 10 माला या 11 माला गर्न सकेको खण्डमा कुनै पनि सामान्य प्रकारको समस्याबाट छुटकारा पाउन सकिनेछ। अब लागौं राशिफलको क्रममा 12औं राशि यानि मीन राशि तर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा सातौं राशिमा रहेको हुँदा नयाँ काम गरी मनज्ञ धन आर्जन गर्न सकिने देखिएको छ। साथीभाइको सहयोगले राम्रै कामहरू बनाउन सकिनेछ। विशेष गरी नयाँ उद्योग वा व्यापार व्यवसायमा लगानी बढाउन पर्ने समय पनि रहेको छ। रचनात्मक काममा मन लाग्ने समय देखिएको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाउन सकिनेछ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। विवाद तथा प्रतिस्पर्धामा तपाईको जित हुनेछ। परिवारजनका आकांक्षा तथा इच्छाहरू पूरा गर्न सकिनेछ भने आजको दिनमा शत्रु दमन गर्न सकिने पनि देखिएको छ। आरोग्यता प्राप्तको साथै प्रसन्नताको योग पनि बनेको छ। आज यात्राको योग बनेको हुँदा यात्रा गर्न पाइने पनि देखिएको छ। श्रीमान श्रीमती बीचको सम्बन्धमा प्रगाढता आउनेछ भने अरूमा आफ्नो जित पनि हुने देखिन्छ। मिष्टान्न भोजनको योग बनेको छ। अचानक धनको प्राप्ति हुने पनि देखिन्छ। आजको दिनमा यस कृत्य बढ्नुको साथै बोली वचनले गर्दा फाइदा हुने योग बन्न गएको छ भने बोली वचनले गर्दा अरूलाई आफ्नो बनाउन पनि सकिनेछ। तपाईले संगत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मिथुन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै सिंह एवं तुला राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ पहेँलो रङ। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व जल, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12 अङ्क। यदि तपाईको मीन राशि हो, मीन राशि हुने व्यक्तिको लागि कुनै पनि प्रकारको समस्या भएमा तपाईले प्रत्येक दिन ईशान दिशा फर्केर ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र 9 चोटि या 12 चोटि या 9 माला या 12 माला गर्न सकेको खण्डमा क्रमिक रूपमा तपाईको समस्याहरू आफै स्वतः ठिक हुँदै जाने हुन्छन्। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै यदि तपाई हामीसँग कुनै पनि ज्योतिष परामर्श लिन चाहनुहुन्छ या ज्योतिष विषयसँग सम्बन्धित जानकारी लिन चाहनुहुन्छ भने अवश्य रूपमा पनि सम्झन सक्नुहुनेछ। आजको लागि विशेष दैनिक प्रस्तुतिबाट म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार।